मलाई पनि गरिदिएको हो। तपाईँको भिडियो हामीले हाल्यौँ नि त।
अनि
अनि त्यो भिडियो हालेपछि एउटा हाम्रो यो 3 नम्बर वडाको यो कालापानीमा एकजना दाइ हुनुहुन्छ अङ्कल, उसको नाममा रामकुमार कार्की हो।
हजुर हजुर हजुर।
ऊ पहिला यो बर्दिवासमा नगरपालिका बनाउँदाखेरि सबभन्दा सुरुमा हाकिम भएको ऊ हो, अधिकृत हो। ऊ मान्छे एकदम धेरै राम्रो मान्छे छन्। मैले तपाईँलाई यहाँ आएर त्यो दिन भिडियो हालेँ, अनि हालेपछि उसले त्यो मेरो भिडियो हेरेछन्।
अँ, अँ,
अनि कहाँको हो भाइ भनेर सोध्नुभयो। अनि मैले यहाँ हाम्रो गौरी डाँडाको हो, यस्तो यस्तो भएको छ भनेपछि अनि त्यो दाइले 5000 रुपियाँ म सहयोग गरिदिन्छु भाइ भनेर मेरो खातामा हालिदिनु भएको थियो है।
अँ,
अनि त्यसपछि मैले त्यहाँबाट अब तपाईँलाई अब के के चाहिन्छ भनेर भाउजूलाई सोधेको, अब रासन सासन छैन भन्नुभयो। अनि हामीले यो चामल सामल यताउता गरेर 5000मा अनि त्यो रासनहरू ल्याइदियौँ। अनि त्यसमा तपाईँको त्यो 5000 पैसाबाट चाहिँ यहाँ कति छ त, 5000बाट अलिकति पैसा उब्रेको छ। 5000को उहाँले हाल्दा 5000बाट 10 11 12 13 14 1300 रुपियाँ पैसा उब्रेको छ। यो 1300 पैसा चाहिँ त्यो तपाईँको घाउमा मलम सलम लाउन हुन्छ है, यो राख्नु।
हजुर।
भरे भाउजू आउनुहुन्छ नि, मैले भाउजूलाई भेटेको छु त्यहाँ माथि पसलमा गएर। यो पैसाको चाहिँ त्यो मलम सलम के के हुन्छ त्यो किनेर त्यो घाउको लागि गर्नु। अनि यहाँ सुन्नु, तपाईँहरूको यो छाना हाल्ने कुरो भन्नुभएको थियो भाउजूले घरको है, यो कुरो तपाईँलाई म बुझाइदिन्छु के हुन्छ भने यो हामीले अब सहयोग उठाएर गर्नलाई ढिलो हुन्छ है।
हजुर। अँ,
यो काम भनेको तपाईँको स्थानीय सरकारले गर्ने काम हो, यो वडा अध्यक्षले गर्ने काम हो, यो मेयरले गर्ने काम हो।
हो, हो।
तर तपाईँको वडा अध्यक्षले चाह्यो भने यो काम तपाईँलाई यो घर भोलिको भोलि नै बनाइदिन सक्छ। एउटा वडाको सिफारिस बनाएर नगरपालिकामा दियो भने उसले नगरले तपाईँलाई बजेट हालिदिन सक्छ। अहिलेको नगरपालिकाको मेयर भनेको हाम्रो प्रहलाद दाई हुनुहुन्छ।
पर्ला त।
प्रहलाद दाई एकदम राम्रो मान्छे हो, तर उसलाई तपाईँको समस्या त्यहाँ पुगेको छैन। यदि प्रहलाद दाईको हातमा तपाईँको समस्या पुग्यो भने हामी पनि कुरो राखिदिन्छौँ। प्रहलाद दाईलाई भेटेर मैले भन्छु, म दाई मेरो गाउँमा यस्तो यस्तो छ भनेर है, प्रहलाद दाईले पनि तपाईँको समस्या हेरिदिनुहुन्छ। तर मेन काम होइन, उहाँ तल बर्दिवास प्रहलाद छेत्री भन्ने, प्रहलाद ढुङ्गाना भने अर्कै हो।
पर्ला त भने उयो ढुङ्गा टोलको होइन?
हाम्रो अहिले बर्दिवासको मेयर भने प्रहलाद छेत्री दाई हुनुहुन्छ, बर्दिवासको दाई हुनुहुन्छ। तपाईँको मेन कुरो भने वडाले सिफारिस दिनु पर्यो। तपाईँको वडाको सिफारिस भनेको त वडा अध्यक्ष विराट अङ्कल हो।
अँ,
विराट अङ्कल त तपाईँको छिमेकी हो।
हजुर
अब विराट अङ्कलले तपाईँको घर अगाडि यत्रो बजेट हाल्नुभएछ रोडमा होइन।
हजुर।
अब यत्रो यो बजेट भनेको त यो त फोकटियाको काम हो नि त। तपाईँको यहाँ देख्दा देख्दै यत्रो घरमा तपाईँलाई यत्रो दुःख परेको देख्दा देख्दै विराट अङ्कलले यहाँनिर तपाईँलाई सिफारिस
यसो हाम्रो डम्बर दाई हुनुहुन्छ नि यहीँको, डम्बर दाइले भन्नुभएको रहेछ विराटलाई पहिला होइन, हेर विराट पहिला रमेशको पहिला घर बनाइदियो भनेर भनेर रहेछ क्या।
हो, उसले अब किन नबना भने तपाईँको एउटा दुइटा भोट मात्र आउँछ नि त। अब विराट अङ्कललाई मात्र दोष दिन मिल्दैन, यहाँ जम्मै जनप्रतिनिधि यस्तै हुन्।
अँ,
अब आउँदैछन्, अब फेरि चुनाव आउँदैछ, यिनीहरू यो चुनाव केन्द्रित भएर हिँडिरहेका छन्। अब तपाईँको यो गाउँको मात्र काम गर्दै भने गाउँभरिको भोट आउने भयो। अब तपाईँको एउटा घरको गरिदिनु भयो कसैले काम गरिदियो भने तपाईँको एउटा घरको त भोट आउँछ आउँदैन, उनीहरूलाई के थाहा त हो।
अँ,
त्यही भएर उनीहरू व्यक्ति व्यक्तिको काम गर्दैनन् कसैले पनि। म एकचोटि प्रहलाद दाईसँग पनि कुरो गर्छु। म त्यही रामकुमार दाई अहिले जसले तपाईँलाई 5000 रुपियाँ दिनुभयो नि, म उहाँसँग पनि कुरो गर्छु, तपाईँको समस्या राखिदिन्छु। मैले भाउजूलाई भेटिसकेको छ। अब फेरि पनि चुनाव आउँदैछ, यो चुनावमा तपाईँहरू जस्ता मान्छेहरू सोझा साझालाई झुक्क्याउन थुप्रै आउँछन्। फेरि हेर्नु, तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर। हामी महिला हौँ, हामी युवा हौँ, हामी यस्तो हौँ, हामी नयाँ हौँ, हामी पुराना हौँ भनेर आउँछन्। तर तपाईँहरूले विचार गर्नु, अहिलेसम्म तिमीहरूले नगरेको काम अब कहिले गर्छौ हामीलाई, हामी के को आधारमा तिमीहरूलाई भोट दिनु भनेर सोध्नु। त्यो संस्थामा मैले कुरो गरेको छु, एकजना मेरो भाइ छ, त्यो संस्थामा मैले कुरो गरेको छु, उसले तपाईँको नागरिकताको फोटो मागेको छ।
कताको जित्ने?
त्यो नागरिकताको अगाडि पछाडिको फोटो खिचेर दिएपछि त्यसले त्यो व्हिलचेयर पनि मिलाइदिन्छु भनेको छ है।
अँ,
अब यो छानो सानो हाल्ने काम भनेको अब हेर्नु, हामीहरूले गर्न सक्ने मात्र गरिदिने हो। तपाईँलाई अब मैले दाइ म यो काम गर्न सक्छु भनेर मैले तपाईँलाई आश देखाएर हुँदैन। म जे काम गर्न सक्छु म त्यो मात्र बोल्छु दाइ, नसक्ने काम गर्दिनँ। अस्ति मैले आएर दाइ म यो तपाईँलाई यस्तो भएको रहेछ भनेर मैले आएर एउटा भिडियो बनाएँ, बनाएपछि यति सहयोग भयो। अब अहिले पनि यहाँ भिडियो बनाएको छु मैले, म यो भिडियो पनि हालिदिन्छु। यो हाल्दा तपाईँलाई अरूले पनि सहयोग गर्लान् होइन। तपाईँको मेन समस्या भनेको घरको समस्या रहेछ। अब यो काम भनेको तपाईँको स्थानीय सरकारले गर्नुपर्ने काम हो।
ए साँच्ची सर यार, यो मेरो छोरी त आज स्कुलबाट आएकै पो छैन।
आउँदैनन् यिनीहरू, किन आउँछन् त? चुनावको बेला आउँछन्। हामी नयाँ हौँ भन्छन् आउँछन्, हामी पुरानो हौँ भन्छन् आउँछन्, हामी युवाको लागि भन्छन् आउँछन्, हामी गरिबको लागि भन्छन् आउँछन्। भोट लिएपछि भाग्छन् यिनीहरू। कहाँ भाग्छन्? केही नभए पनि म मेयरसँग कुरो गर्छु, बुझ्नुभयो? म मेयर दाईसँग कुरो गर्छु। दाई पनि एकदम राम्रो मान्छे हुनुहुन्छ। दाई मेरो गाउँमा यस्तो समस्या छ भनेर होइन, दाईले गरिदिनु भयो भने म दाईसँग गर्छु। तर मेन काम भनेको तपाईँको वडाले गरिदिनु पर्ने काम हो। वडाले एउटा सिफारिस दियो भने नि तपाईँको यो घर एक हप्तामा बन्छ, बुझ्नु भएन? यिनीहरूले नगरेका हुन्। एक हप्तामा तपाईँको सबै समस्या समाधान हुन्छ।
यता सुन्नु न, यसो आफू हिँड्न सक्ने भए पो यसो गर भन्नलाई आफू पनि जानु पऱ्यो नि।
ए बाबा, तपाईँको वडाको भनेको नि हाकिम होइनन् यिनीहरू। वडा अध्यक्ष यी मेयरहरू भनेको राजा होइनन्। यिनीहरूको काम भनेको त जनताको घर घर घुम्ने हो। यिनीहरू आफै मेरो जनतालाई के समस्या छ भनेर बुझ्दै बुझ्दै आउनु पर्यो। जनता उनीहरू भाटा जाने हो त? उनीहरू जनता भाटा आउनु पर्यो। मेरो वडाको समस्या के छ भनेर आउनु पर्यो नि त। उनीहरू राजा बनेर कुर्सीमा बसेर हुन्छ जतिखेर पनि, अनि तपाईँको समस्या कसलाई थाहा हुन्छ त?
हजुर।
थाहा हुन्छ त? उनीहरू कुर्सीमा बसेका हुन्छन्। मेरो गाउँमा के समस्या छ भनेर हप्तामा दुईचोटि तिनचोटि घुम्नु पर्यो नि त गाउँमा। उनीहरू घुम्दैनन् त कसरी थाहा हुन्छ उनीहरूलाई? उनीहरू भोट लिने, भोट लिएपछि भागिदिने, अनि जम्मै पैसा कमाउने, भ्रष्टाचार गर्ने, अनि हामी नयाँ हौँ, हामी पुरानो हौँ, हामी युवाको लागि हौँ, हामी गरिबको लागि हौँ, हामी दुखीको लागि हौँ भनेर आउँछन्। गर्ने यिनीहरूलाई केही होइन दाइ। एकचोटि म मेयर दाइसँग पनि कुरो राखिदिन्छु, दाइ यस्तो यस्तो समस्या छ भनेर। तपाईँको स्थानीय सरकारले चाह्यो भने 15 दिनदेखि एक महिनाभित्रमा नै तपाईँको यो घर मजाले तपाईँलाई ढलान गरेर दुई कोठे घर हुन्छ कि जस्ता हालेर हुन्छ कि उसले बनाइदिन सक्छ। तर तपाईँलाई वडाले सिफारिस दिनुपर्छ। यिनीहरूले नगरेको, चाह्यो भने मेयर दाइले पनि गर्नु पर्दैन, वडा आफैले गरिदिन सक्छ। तपाईँहरू जस्तो गरिब दुखीको लागि भनेर नि वडामा स्थानीय तहमा बजेट एकदम छुट्याएर राखेको हुन्छ। तर त्यो बजेटले काम नभएर नि त्यो बजेट वर्षौँ फिर्ता जान्छ सरकारकोमै। यिनीहरूले कामै गर्दैनन्। अब यत्रो यहाँनिर ढलान गरेको छ यो ठाउँमा, हेर्नु त, यो ठाउँमा अहिले ढलानको तपाईँहरूको यो हाइवे हो र यहाँ के को ढलानको आवश्यक थियो? यो भोटको लागि गरेको काम हो सब। यो आवश्यक भनेको त तपाईँहरू जस्तो गरिब दुखीहरूको लागि आवश्यक हो नि त। ढलान त पछि गरेको भए पनि हुन्थ्यो नि त, हुँदैन थियो त?
हुन्थ्यो।
अब तपाईँहरूको यहाँ पहिरो छेउमा घर छ, हो कि होइन?
अब हजुर हजुर
यहाँनिर यो पहिरो रोक्ने काम गरे भए हुन्थ्यो। यो भनेको यस्तो काम गरेपछि अलिअलि कमिसन आउँछ क्या अहिले सरकारमा बस्नेहरूलाई, अनि यो कमिसनको लागि काम गरे हुन्। अनि देखाउनको लागि चाहिँ भिडियो हाल्छन् मोबाइलमा, फेसबुकमा, हामीले यो काम गऱ्यौँ भनेर टिकटक बनाएर हाल्छन्। मैले त अहिले यो भिडियो बनाएको छु नि, यो त सबैले देखुन् र तपाईँलाई सहयोग गरून् भनेर नि मैले मेरो लागि बनाएको भिडियो होइन। मैले भोट म चुनावमा लडेर हिँडे पनि होइन, म त तपाईँहरूको जस्तै तपाईँहरूकै छोरा भतिजो हो म।
हजुर
हेर्नु, म चुनावमा लडेर हिँडे पनि होइन।
हजुर हजुर।
त्यही हो दाइ।
हाम्रो डम्बर दाइ आउनुभयो।
ल दाइ, केही चिन्ता नलिनु। ए दाइ।
हजुर।